भनेर सबैले माग्छ नि त। मेरो च्यानललाई सबैले सब्सक्राइब गरिदिनु, ब्रोको च्यानललाई है। मेरो मजाले भ्लग हेर्थ्यो भने तिमीलाई मेरो घर थाहा हुन्छ।
पछाडि पछाडि बोलाएको गाइस पनि खाइरहेको थियो। साउट टु भ्लगर, सबैले माया गरिदिनु।
हेलो एन्ड नमस्ते, welcome, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु होइन। अनि आज चाहिँ म है अनि धरान निस्किरहेको छु। अनि धरान चाहिँ किन भन्नुहुन्छ भने होइन, दाइको अस्ति पनि गएको थिएँ मैले, तर अस्ति भ्लग बनाइनँ होइन। अनि दाइको सानो रोग देखा परेको छ, त्यसको अब रिपोर्ट आउँछ आज। अन्त रिपोर्ट पनि लिएर अनि साथसाथै दबाई सबाई के के हुन्छ के के लिएर आउँछौँ होइन। अनि यहाँ निस्किँदैछौँ।
भिडियो बनाउँदैन।
भिडियो बनाउनु पऱ्यो नि त। अनि यहाँनिर भिडियो बनाउँदै भन्दैछ होइन, साइड त अगाडि चाहिँ अब आमा मान्छे छ नि त। मान्छे त। अनि त्यही गाइस होइन, हामी चाहिँ लागिसक्यौँ साइकलमा। यहाँदेखि साइकलमा गएको, यहाँदेखि चाहिँ भरे अब माथि पुगेर माथि यहाँदेखि साइकलमा गएछ, 20 रुपियाँको बाटो छ। अनि गाडीमा जाने हो। त्यहाँदेखि चाहिँ हामी चाहिँ अहिले चोक आइसक्यौँ, साइकलमा ट्याक्क लगाएर चोकमा आइसक्यौँ होइन। अनि अहिले पनि हुँदैन है, साइकल पनि यसरी दुईजनामा डबल, अनि साइकलमा जाने माथिसम्म। अनि त्यहाँदेखिको बसमा आउँछ 6 बजेको। अहिले चाहिँ 5:35 भएर छ होइन, अब 15 मिनट बाँकी छ। हामी 15 मिनटमा त्यहाँ पुग्नुपर्ने हुन्छ बस लाग्ने ठाउँमा होइन। त्यहाँदेखि बसमा गएर 7:30, 7:40मा हामी धरान पुगिसकिन्छ। लगभग यहाँदेखि 1 घन्टा 30 मिनट 35 मिनटमा धरान पुगिन्छ। तल्लो बाटो गयो भने चाहिँ कञ्चनपुर हुँदै गयो भने चाहिँ लगभग 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ धरान पुग्नु लागि। अहिले चाहिँ एकदम सजिलो छ क्या, माथिल्लो बाटो चतरा हुँदै चतरा हुँदै जाने हो, सजिलो बाटो छ अहिले चाहिँ। अनि हामी जति बेला जानुपर्ने हुन्छ त्यही बाटो। बिहान बिहान एक्सर्साइज गर्दा मजा हुन्छ साइकलमा। यस्तै हो, म त बडा भरे भेट्छु बसमा निस्किसकेपछि। गाइस, हामी चाहिँ धरान आइसक्यौँ अहिले। धरान आएर अब घोप क्याम्पतिर जानुपर्ने हुन्छ। हामी चाहिँ हिँड्दै जान्छौँ है, नजिकै छ, धेरै टाढा छैन। अहिले चाहिँ हामी ठ्याक्क रत्न चोकमा छौँ होइन। कति चाँडै ल्यायो आजको बसले त, आज छिटै ल्यायो क्या गाडीले। हँ, 10 मिनट छिटो ल्यायो आज, 10 मिनट छिटो ल्यायो क्या आज, अलिक छिटो ल्याइरहेको गाडी होइन। अनि अब भाइलाई एकछिनमा बोलाउँछु म घोपा क्याम्प, ड्रेगन भाइलाई होइन। अनि नेक्स्ट टाइम भेट हुन्छ हाम्रो ड्रेगन भाइसँग हो। एकछिनबाट आइहाल्छ भाइ, मलाई भाइलाई फोन गर्छु एकछिनबाट। म अब घोपा क्याम्प गएर अलिअलि काम छ, अनि एकछिनमा बस पार्क पनि निस्किन्छु माथि। एमटिभी आउने छ कि छैन होइन, गाईघाट गएको छ अस्ति, गाईघाट गएको भिडियो हेरेको थिएँ, आएको आएको छैन। ल भएछ भने एमटिभी आउने छ भने भेट्छु होइन, अहिले ल अरे होइन। त्यही गाइस, भिडियो हेर्दै गर्नु होला कस्तो लाग्छ है। अनि त्यही हो, भाइ चाहिँ अगाडि हुन्छ। तपाईँको गोपा क्याम्प जाने बाटो। अहिले जो हामीलाई चाहिँ माथिल्लो बाटो गाडी लागेर है एकदम सजिलो भएको छ कि हुन्छ नि, एकदम छिटो हुन्छ क्या। तल्लो बाटो ए भिड हुँदैन, मान्छे थोरै आउने मान्छे एकदम गाह्रो हुन्छ। ल ज्याकेट कति। अनि त्यही गाइस होइन, अनि हामी चाहिँ निस्किने पुग्नु लागिसक्यौँ। त्यो म तपाईँहरूसँग भरे नै भेट्छु अब गएर गाइस। हामी चाहिँ बसिरहेको छौँ है। अब दाइभित्र हुनुहुन्छ, दाइको चेक भइरहेको छ, ब्लड चेक अनि छातीको एक्सरेहरू होइन।
यस्तो भएर आएछ। अनि चेक सकेर हामी रिपोर्ट आएपछि हामी यहाँ निस्किन्छौँ। अनि हामी गोपाकामतर्फ लाग्छौँ है गाइज होइन। अनि अब भाइसँग कुरा गर्नुपर्ने छ म्यासेजमा, हाम्रो रेगन भाइसँग। अनि रेगन भाइलाई पनि सपोर्ट हान्नु होला है। अनि रेगन ब्लग्स छ है, Regan blogs, REGAN blogs छ होइन, रेगन ब्लग्स छ, रेगन है गाइज, रेगन ब्लग्स छ। अनि भाइलाई पनि सपोर्ट हान्नु होला है, भाइको च्यानल गएर सब्सक्राइब गरिदिनु होला है। अनि भिडियो हेरिदिनु भएको पनि भाइले एकदम राम्रो राम्रो भिडियो बनाउँछ है, एकदम मिहिनेत गरिरहेको छ भिडियोको लागि उसले पनि। अनि मेरो पनि अब भिडियो फुल वाच गरिदिनु होला, किनकि हामीलाई ठुलो कुरो भनेको अब वाचिङ our है। यस्तो मिहिनेत गरेर भिडियो बनाइराखेको हुन्छ, तर वाचिङ our चाहिँ पुग्नु गाह्रो कति हुन्छ होइन। यत्रो भिडियो बनाइसक्यो है, भर्खर एक दुई सय पनि क्रस हुँदैछ, भर्खर 200 क्रस हुँदैछ वाचिङ our चाहिँ है। अनि एकदम गाह्रो हुन्छ नि त गाइज, अनि सपोर्ट हान्नु होला। अनि आजको भिडियो लामो हुन्छ है गाइज, हेरिदिनु होला है। अनि आजको भिडियो यस्तै उस्तो लामो हुन्छ अलिकति, भिडियो हेरिदिनु सपोर्ट हान्नु होला। अनि त्यही हो गाइज। अनि अब एमटिभी अनिसँग नि भगवान् भेटिहाल्छु म अहिले एकछिनबाट भाइलाई भनेर। अनि एमटिभी अनिसँग भेटिन्छ हुँदैन थाहा छैन मलाई होइन, के हुन्छ त्यही हो गाइज। अनि म तपाईँहरूसँग भरे नै भेट्छु। अहिले चाहिँ हामी गाइज ढाका रिपोर्ट लिने लाइन बसिरहेको छौँ होइन, रिपोर्ट लिने लाइन बसिरहेको छौँ यहाँनिर चाहिँ। यहाँ रिपोर्ट लिने ठाउँ रहेछ यो चाहिँ होइन। अनि 10-15 मिनट भइसक्यो बस्दा, लाइन बस्दा बस्दा कहिले पाला आउँदैन गाइज यार, गाह्रो छ हौ, पालै आउँदैन कहिले यार। कत्रो लाइन हो क्या यति लाइन बस्दा बस्दा बसिसक्यो, आउँदै आउँदैन पालो, मान्छे नै फेरि कहाँ जान्छ, गाह्रो गाइज है। म चाहिँ भानुचोक जाने पर्ने काम परेको थिइनँ होइन, अनि भानुचोक निस्किँदैछु। दाइ चाहिँ त्यहीँ हुनुहुन्छ, दिदीलाई भेट्नुपर्ने अलिकति होइन। अनि भानुचोक जाने काम पर्ने अलिकति म निस्किँदैछु। अनि अब खै भाइ त आउँदैन, आउँछ आउँदैन थाहा छैन, म्यासेज पनि गरेको छैन भाइले। खै दाइ आउनु त आउँछु भन्दैछ अघि भन्दै थियो होइन, अब के गर्छ थाहै छैन, हेरौँ के थाहा हुन्छ। भानुचोकमा भेट्यो भने भेटिहाल्छु, नभए भेट हुँदैन आज पनि। त्यही हो गाइस। मान्छे गाह्रो छ गाइस, गाह्रो छ। बल्ल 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 रिपोर्ट आयो, आम्मामा, पर्खिँदा पर्खिँदा के हुन्छ नि, रिपोर्ट आउने कति 7 बजीदेखिको 11 12 बजीसम्म लागिरहेको छ क्या रिपोर्ट आउनको लागि चाहिँ। अनि अहिले चाहिँ मैले गाइस अटो पक्रेर गइसकेँ हिँडिसकेँ है यहाँदेखि। भान्चोक गएर म भान्चोक अलिअलि त काम छ अनि भन्दा नि त्यही अलिकति पैसा पुगेन कि होइन, अनि पैसा साट्नु गइरहेको छु। पैसा साट्नु पर्छ गएर होइन, पैसा अलिक कम दिएको अनि साटेर ल्याउनु पर्छ होइन गाइस। त्यो भएर छैन अनि हल्का फल्का पैसा साट्यो भने सपिङ नि हान्ने हो होइन, हल्का सपिङ हान्नु पर्ने छ। थाङ्ने भइसक्यो म यार, आम्मामा गाइस यार, थाङ्ने भइसक्यो। कपडा छैन लाउनुलाई होइन, अनि कपडा किन्नु पऱ्यो भने चाहिँ गएर, अनि चड्डी पनि किन्नु पऱ्यो, चड्डी पनि छैन है मेरो, अनि चड्डी पनि सकिरहेको छ, एकदम पुरानो भइसक्यो चड्डी नकिनेको धेरै वर्ष भइसक्यो नि त, 3-4 वर्ष भइसक्यो चड्डी नकिनेको। अनि चड्डी किन्नु पर्ने एउटा, चड्डी किन्नु पर्ने, चड्डी पनि किन्छु होइन, अनि टी-सर्टहरू लिन्छु होइन, टाउको त ठिक छ है। अनि त्यतिकै देखाएर हिँड्ने हो, बाल छैन कसैलाई होइन, बाल छैन मलाई, देखाएर हिँड्ने हो। अनि गाइस अनि अर्को ठुलो कुरा भनेको मेरो मोबाइल बनाउनु पर्ने छ, मोबाइल बिग्रिरहेको छ होइन, भ्लग बनाउनु पऱ्यो नि त, मोबाइल बनाएर भ्लग चाहियो, भ्लग नभए हुँदैन होइन। त्यही गाइस म तपाईँलाई भरे देख्न भेट्छु। हेलो गाइस, अनि आज त जनै पूर्णिमा भइसक्यो, हामी हिजो धरान गएर आइसक्यौँ होइन। अनि धरानबाट हिजो आयौँ, तर बेलुका भिडियो बनाउनु पाइनँ। अनि मेरो यहाँ छुचुम्चु पनि छ होइन, ल हेर न। अनि हिजो मैले के भन्नुहुन्छ भने हिजो भिडियो बनाउनु पाइनँ, राति भयो बेलुका भइसकेको थियो। अनि उता उताको क्लिप सानो सानो क्लिपहरू छ, म त हालिदिन्छु आज है। अनि आज जनै पूर्णिमा हो, सबैलाई जनै पूर्णिमाको शुभकामना अरे के। अनि त्यही गाइस, अनि मैले जनै सनै फेरिसकेँ नुहाइधुवाइ गरेर है, छेत्री हो नि त है, छेत्रीको जात जनाउनु पऱ्यो नि होइन। अनि जनाइ पूर्णिमा, जनाइ मैले फेरिसकेँ अरे। अनि अब आज फेरि मेरो के भन्छ भने आज दिदी हिँड्नु यहाँ जाँदा यहाँबाट जानुहुँदैछ दुबई। आज दिदी दुबई जानुहुन्छ है, यहाँदेखि हिँड्नु लाग्नुभएको छ भने आज जानुहुन्न, 2-3 दिनपछि जानुहुन्छ। अब आज त यहाँ घरबाट निस्किनुहुन्छ। आज दिदीको बिदाबारी कार्यक्रम छ। अनि यो भिडियो चाहिँ गाइस आजै आउँछ है, यो भिडियो चाहिँ आजै आउँछ मेरो। किन भन्नुहुन्छ भने अब हिजो मेरो भिडियो हाल्नु पर्ने, हिजो भिडियो हाल्नु पाइनँ मैले होइन। अनि त्यही भएर यो भिडियो चाहिँ आजै आउँछ। अनि यहाँनिर यहाँ दिपक दाइ आउनुहुँदैछ होइन। म दिपक दाइले यहाँ के भन्नुहुन्छ है गाइस, रियाक्सन हेर्नु ल एकपल्ट के भन्नुहुन्छ मलाई दिपक दाइले होइन। रियाक्सन कस्तो छ तपाईँलाई म रियाक्सन देखाइहाल्छु है। अनि त्यही हो गाइस। अनि अब आज चाहिँ अब त्यही हो गाइस, भिडियो हिजोको, अब हिजोकै भिडियोमा म यो क्लिप थपेर होइन हाल्छु होइन। अब कस्तो लाग्छ तपाईँहरूलाई भन्नु होला है भिडियोहरू। अनि राम्रो लाग्छ भने सानो मेरो लागि हेल्प गर्नु होला। के दिपक दाइ टिका सिका लाउनु भएको त? गाइज हो नि, गाइज हो, कहाँ हिँड्नु भयो? अनि त्यो गाइज होइन। अनि अब दिदीको नि आज यहाँ दिदी पनि निस्किनुहुँदैछ। म पनि अब सायद भोलि पर्सितिर 2-3 दिनपछि निस्किन्छु होला होइन। कपाल बल्ल बल्ल कपाल पलाउनु थाल्यो है। कपाल काटेको, कपाल काटिकन मैले भिडियो हालेँ, एउटा भिडियो हालेँ है, एउटा भिडियो हालेको छु कपाल काटिकन। अनि अब त्यही त्यस्तै हो गाइस। अनि भिडियो त्यही हो, कतिको लामो हुन्छ, अब 2 मिनट भइसक्यो यही होइन। अनि हुन यता हेर न हौ, देखाएको छुइनँ, देखाएको छुइनँ कस्तो मेरो खुट्टा पोलाएको। तर मान्छेहरू आजभोलि भिडियो आउनु मन गर्दैन होइन। पछि अलिक पछि पछि खतरा भाइरल भएपछि त मलाई भिडियोमा ल्याइदिनु न भन्ने आउँछ नि। अनि त्यसपछि भनेको हामीले भिडियो बनाउनु हुँदैन है, किनकि त्यतिखेर त हुन्छ नि, अब आफू अलिकति भाइरल भइसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ नि त होइन। अनि आजभोलि मान्छेले भिडियोमा आयो भने यस्तो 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 गरेर अनुहार यस्तो लुकाएर भाग्छन् होइन, अनुहार लुकाएर भाग्छन् होइन मान्छेहरू होइन। अनि अब अलिकति रिग्रेट फिल हुन्छ पछि, अलिक पछि पछि अलिकति भाइरल भइसकेपछि हुन्छ नि, अलिक पछि भाइरल भइसकेपछि अलिक रिग्रेट फिल हुन्छ होइन। मेरो बुन हो होइन, मित बुन होइन। अनि होइन आयो भिडियोमा नआउने मान्छेहरूलाई पनि भिडियोमा ल्याउने हो होइन गाइस। तर हो नि फेरि तपाईँले त्यस्तो केही नसोच्नु, मेरो मित बुन हो ऊ चाहिँ होइन, मेरो बुन हो, आफ्नै मित बुन हो होइन। तपाईँहरूको सोच चाहिँ अलिकति त्यही खालको छ होइन, कमेन्ट नगर्नु होला, त्यस्तो कुरामा कमेन्ट नगर्नु है, तपाईँहरूले पनि नराम्रो नसोच्नु होला। अनि त्यही हो गाइस। मैले त्यत्तिकै भनेको, मैले भनेकै हुँदै होइन गाइस, उसलाई रिग्रेट फिल भएकै छैन, मलाई थाहा भएको कुरा हो होइन गाइस होइन। अनि त्यही हो, तपाईँलाई म अब भरे एकछिन बाद भेट्छु होइन, किनकि अब धेरै पनि बकवास गर्नु हुँदैन नि त, भिडियो लामो भइसक्यो। अनि दिदीहरू यतै हुनुहुन्छ, मेरो घर चाहिँ अगाडि छ होइन। गाइस कस्तो देखियो त मलाई भन्नु है कमेन्टमा, कमेन्ट इन बिलो। घरमा चाहिँ रेडियो बजिरहेको छ, उता रुम छ है। यहाँ नआएको देखाइन ल। आज खतरा नदेखाइ यहाँहरू होइन। गाइस यस्तो छ भ्यू हेर्नु सक्नुहुन्छ, बबाल छ भ्यू चाहिँ यस्तो छ है होइन। अनि त्यही गाइस छ भने आजको भ्लग यति नै हो होइन। Thank you so much, support हान्नु होला, माया देखाउनु पर्यो तपाईँहरूले। तपाईँहरूको एक लाइकले मलाई धेरै हेल्पफुल हुनेछ है। कमेन्ट छोडिदिइरहनु भिडियोमा, अनि नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला होइन।